के तपाईलाई पनि यस्तो हुन्छ? तलब आयो, 10 दिनमै पैसा खत्तम, कहाँ गयो, केमा खर्च भयो थाहा छैन। त्यही त समस्या हो। हामी कमाउँछौँ तर पैसा जोगाउन जान्दैनौँ अथवा चलाउन जान्दैनौँ। आजको भिडियोमा हामी सिक्नेछौँ बजेट बनाउने सरल तरिका, जसले तपाईँको जीवनलाई आर्थिक रूपमा सहज बनाउन मद्दत गर्नेछ। सिधा, व्यावहारिक र परिणाममुखी। आउनु सुरु गरौँ। पहिलो कुरा रहेको छ तलब आउने तारिक अथवा स्रोतको पहिचान गर्ने। बजेट बनाउनुको पहिलो स्टेप हो पैसा कहाँबाट आउँछ भन्ने जान्नु। तपाईँको तलबबाट, पार्ट टाइम कामबाट, घरभाडाबाट, साइड हसलबाट सबैको लिस्ट बनाऊ। त्यसपछि हेर्नुहोस् यो मासिक आम्दानी स्थायी हो कि अस्थायी हो। जस्तै मासिक तलब 30,000, ट्युसनबाट 5,000, घरभाडाबाट 4,000 हो भने तपाईँको टोटल इन्कम रुट 39,000। बिना नापजापको पैसा विनाश गरिने पैसा हो। दोस्रो कुरा रहेको छ प्राथमिक खर्च छुट्याउने। तपाईँ आफै सोच्नुहोस् के चाहिन्छ अथवा के चाहिन्छ जस्तो लाग्छ। निड्स र वान्ट्स। निड्समा तपाईँको घरभाडा, दैनिक खानेकुरा, पानी, लुगा, मोबाइल रिचार्ज, स्कुलको फी जस्ता कुराहरू। अथवा वान्ट्समा छ सोसियल मिडियाको सब्सक्रिप्सन, नयाँ जुत्ता, बाहिर खानु, महँगो कस्मेटिक्सहरू। पहिलो तपाईँले चाहिँ प्राथमिकता दिनुपर्ने खर्चको सूची बनाउनुहोस्। तलबको कम्तीमा 50% तपाईँको प्राथमिक खर्चमा जानुपर्छ अथवा 50-30-20 नियम। बजेट बनाउनका लागि सबैभन्दा सजिलो नियम हो 50-30-20 रुल। 50% आवश्यक खर्च, 30% लाइफस्टाइल खर्च, 20% बचत वा लगानी। यदि तपाईँको मासिक आम्दानी 30,000 छ भने 15,000 तपाईँको निड्स आवश्यक खर्चमा, 30% तपाईँको वान्ट्स अथवा चाहिँ तपाईँको बाँकी रहेको 20% चाहिँ तपाईँ सेभिङमा गर्न सक्नुहुनेछ। सेभिङ भनेको बाँकी पैसा होइन, प्राथमिकता हो। चौथो महत्त्वपूर्ण कुरा रहेको छ बचत र इमर्जेन्सी फन्डको भूमिका। अनएक्सपेक्टेड खर्च कुनै पनि बेला आउन सक्छ। तपाईँ आफै बिरामी हुन सक्नुहुन्छ, परिवारमा कोही बिरामी हुन सक्नुहुन्छ, जागिर गुमाउन सक्नुहुन्छ, आफन्तमा समस्या पर्न सक्छ। त्यसैले बचत मात्र होइन, इभन इमर्जेन्सी फन्ड पनि बनाउन जरुरी छ। कम्तीमा 3 महिना बराबरको खर्च बचतमा हुनुपर्छ। यदि तपाईँको मासिक खर्च 20,000 छ भने तपाईँको इमर्जेन्सी फन्डमा कम्तीमा 60,000 हुन आवश्यक छ। आकस्मिक समयको साथी भनेको इमर्जेन्सी फन्ड हुन सक्छ। पाँचौँ नम्बरमा रहेको छ खर्च ट्र्याक गर्ने बानी। तपाईँले आज केमा खर्च गर्नुभयो तपाईँलाई आफैलाई थाहा छ। खर्च ट्र्याक नगरेसम्म तपाईँको बजेट सफल हुन सक्दैन। हर रात 5 मिनट डायरी वा मोबाइल एपमा लेख्ने बानी बसाल्नुहोस्। तपाईँ दिनभरि के केमा खर्च गर्नुभयो, कुन खर्च बढी भयो हेर्ने गर्नुहोस्। अनावश्यक खर्च घटाउने अभ्यास गर्नुहोस्। रुपैयाँ खर्च गर्न सजिलो छ, घुमाएर फर्काउन गाह्रो। लोनको किस्ता पनि बजेटमा राख्नुहोस्। परिवारको खर्चमा ट्रान्सपारेन्सी ल्याउनुहोस्। गुगल क्यालेन्डर वा टु do लिस्टको प्रयोग गर्नुहोस्। हरेक महिनाको अन्त्यमा बजेट रिभ्यू गर्नुहोस्। तलब आयो, पैसा खै भन्ने प्रश्न अब छैन। यदि तपाईँले यो 5 स्टेप अपनाउनु भयो भने तपाईँ हरेक महिनाको अन्त्यमा पैसा देख्न थाल्नुहुनेछ। बजेट भन्नाले टेन्सन भएको जीवन होइन, प्लान भएको जीवन हो। जाँदा जाँदै आजको यो भिडियोबाट तपाईँले कस्ता कुरा सिक्नुभयो? तपाईँले यी 5 कुराहरू कतै थाहा पाउनु भएको थियो? कृपया कमेन्टमा लेख्न नबिर्सिनुहोला। अन्तत ज्ञान नै सुरक्षा हो। पैसा कसरी कमाउने मात्र होइन, पैसा कसरी बचाउने र चलाउने बुझ्नु नै असली वित्तीय शिक्षा हो। लाइक, सेयर एन्ड कमेन्ट गर्न नभुल्नुहोला। तपाईँ कुन टिप्स आजदेखि सुरु गर्दै हुनुहुन्छ? कमाइको अर्थ बुझ्नेहरूले मात्र धन बटुल्न सक्छन्। धन्यवाद।